जलवायु परिवर्तनसँगै अहिले विश्वभरि नै मानव स्वास्थ्यमा नयाँ रोगहरूको आक्रमण बढेको छ। सन् 2000 देखि यता मात्रै विश्वमा करिब 19 भन्दा बढी नयाँ रोगहरू देखा परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
तपाईँले 19 वर्षमा 19वटा भन्दा बढी नयाँ रोगहरू आएको छ। हरेक वर्ष नयाँ नयाँ रोगहरू, नयाँ नयाँ कीटाणुहरू अब विभिन्न तरिकाले पृथ्वीमा आएको छ। त्यसले पनि मान्छेलाई चाहिँ सताएको छ। त्यसकारण अहिले हामीसँग चारवटा रोग, एउटा हामीसँग परम्परागत भइरहेको रोग, एउटा चाहिँ नि रिइमर्ज गर्छ, हराएको रोग फेरि उठेर आउँछ। प्लेग संसारमा छैन तर कहिलेकाहीँ त्यसले दुःख दिन्छ हैन। सुरत सहरमा इन्डियामा दुःख दियो त्यसले, थुप्रै मान्छेहरूको ज्यान लियो प्लेग। प्लेग यहाँ आउनु पनि सक्छ।
नयाँ रोग यति नै र यिनै हुन् भन्ने तथ्याङ्क भने छैन। पहिले उन्मूलन भइसकेका रोगहरू फेरि देखिएको हुनाले यसलाई नयाँ रोगको रूपमा लिएको देखिन्छ। यी रोगहरू पुनः देखिनुको प्रमुख कारण जलवायु परिवर्तनलाई मानिएको छ।
ग्लोबल वार्मिङले गर्दाखेरि हो र चाहिँ यो यातायातको उसले गर्दा पनि हो। अब मान्छेलाई यातायातको सुविधा भयो, अनि त्यो कीटाणुहरू तराईमा पाइने अब मलेरिया कीटाणु अहिले मुगुसम्म पनि गएका छन्। सब यो ट्रान्सपोर्टेसनले गर्दाखेरि अझ एउटा देशबाट अर्को देशमा पनि जाने, यो प्लेनहरूबाट पनि जाने, त्यस्तो चाहिँ अहिले विश्वव्यापी रूपमै यो सब चाहिँ समस्याको रूपमा चाहिँ देखिएको छ।
डेंगू, कालाजार, मलेरिया लगायतका रोगहरू पुरानो भए पनि नेपालमा स्क्रब टाइफस र लेप्टोस्पाइरोसिस नामक रोग भने नयाँ देखिएको अनुसन्धानकर्ताहरूको भनाइ छ।
चितवन जिल्लामा स्पेसली। त्यसपछि हामी 2018मा रिपोर्ट पब्लिस गर्दाखेरि त्योभन्दा पहिले थिएन, 18मा चाहिँ स्क्रब टाइफसका हामीसँग केसहरू पाइएको थियो। र लास्ट इयर एउटा मोरङको सुन्दर हरिजामा आउटब्रेक हुँदाखेरि त्यहाँ पनि अननोन डिजिज भनेको थियो। त्यहाँ हामीले पुरै गाउँमै गएर सबैको स्याम्पल ल्याएर के हुनसक्छ किटबाट, अनि त्यति बेला हामीलाई लेप्टोस्पाइरोसिसको झन्डै झन्डै हामीसँग 83जना स्याम्पलमध्ये 41जनामा लेप्टोस्पाइरोसिस देखिएको थियो।
नेपालमा स्क्रब टाइफस र लेप्टोस्पाइरोसिस नामक रोग नयाँ भए पनि चिकनगुनिया, मलेरिया, कालाजार, औलो लगायतका रोगहरू निर्मूल भइसकेका पुरानै रोगहरू हुन्, जुन पुनः देखिन थालेका छन्। त्यस्तै बाहिर देशहरूमा इबोला, जिका, सार्स, मरबर्ग लगायतका रोगहरू नयाँ देखिएका हुन्। क्यामेरामा जय तामाङका साथमा भावना गुरुङको रिपोर्ट।